आज लोकसभा चुनावको मतगणना दार्जिलिङ, कालेबुङ र सिलगढीमा थियो, तर यता खरसाङ भने सुनसान नै देखियो। मतगणनाको दिन खरसाङ सहर निकै सुनसान देखियो। सदैव ट्राफिक जाम र गाडीका बाक्लो जाम देखिने खरसाङ आज सुनसान नै थियो। अन्य चुनावहरूमा जस्तो खरसाङमा चुनाव परिणामको माहौल देखिएन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कार्यकर्ताहरू बिहानको समय खरसाङ महकुमाको पार्टी कार्यालयमा भेला भएका थिए। तर चुनावको रुझान आउँदै गएपछि अनि भाजपा प्रार्थी राजु विष्ट जीततर्फ अग्रसर भएपछि बिस्तारै खरसाङ सुनसान बन्दै गएको देखियो। यसको साथै खरसाङ क्षेत्रका भारतीय जनता पार्टी र यसको सहयोगी दलहरूमा पनि विजयको उत्साहपूर्वक माहौल देखिएन। खरसाङमा जीटीए चिफ अनि थापाको मुख्य गढ मानिए पनि लोकसभा चुनावमा भाजपाको राजु विष्टले खरसाङबाट मात्रै 93,419 भोट पाएका छन् भने तृणमूल कंग्रेसको प्रार्थी गोपाल लामाले 55,068 भोट पाएका छन्। यसरी नै खरसाङकै विधायक रहेका बीपी बजगाईले पनि 1057 भोट मात्रै पाएका छन्। त्यस्तै प्रकारले खरसाङकी छोरी वन्दना राईले पनि खरसाङबाट केवल 3867 भोट पाएका छन्। यसको अतिरिक्त नोटामा 2392 भोट खसेको छ। त्यसैले सदैव भीडभाड रहने खरसाङ सहर आज मतगणनाको दिन सुनसान देखिएको छ। गाडीहरू पनि खुल्ला रूपमा कुदिरहेको देखियो।